विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा अगाडिको कक्षामा हामी विवेचनात्मक प्रश्नको उत्तर कसरी लेख्ने भन्ने बारेमा छलफल गरेका थियौँ। आज हामी तार्किक प्रश्नको उत्तर कसरी दिने भन्ने बारेमा नै छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो एसईको परीक्षामा 4 नम्बरको तार्किक प्रश्नको उत्तर लेखनको लागि प्रश्न सोध्ने गर्छ। त्यसैले भाइ बहिनीहरू, त्यो प्रश्नको उत्तर कसरी हल गर्ने त हामीले दिएको समय सीमामा रहेर कसरी उत्तर लेख्नुपर्ने हुन्छ भन्ने बारेमा आज छलफल गर्नेछौँ। र हाम्रो यो तार्किक प्रश्न जीवनी, निबन्ध, कथा, प्रबन्ध आदिबाट आउने गर्छ। हुनसक्छ कहिले पात्रलाई दिएर, कहिले त्यस विधाको शीर्षकलाई दिएर विद्यार्थी प्रश्न सोध्ने गर्छ र त्यसै आधारमा विद्यार्थी भाइ बहिनीहरूले उत्तर लेख्नुपर्ने हुन्छ। र त्यो प्रश्नको उत्तर कसरी लेख्ने भन्ने सम्बन्धमा छलफल गर्नुभन्दा अगाडि के हो त तार्किक प्रश्न, कस्तो हुन्छ तार्किक प्रश्न र यो कसरी उत्तर दिनुपर्छ भन्ने बारेमा हामी केही छलफल गर्नेछौँ। त्यस पछाडि हामीले एउटा नमुना हेर्नेछौँ र त्यही नमुनाका आधारमा हामी केही छलफल पनि गर्नेछौँ। भाइ बहिनीहरू, हामी अब ढिलो नगरी तार्किक प्रश्नको उत्तर कसरी लेख्ने, के के कुरामा ध्यान दिनुपर्ने र यसले मूल्याङ्कन गर्नुको उद्देश्य के हो त, किन दिइन्छ त यसै परीक्षामा तार्किक प्रश्नहरू भन्ने बारेमा हामी स्लाइडबाट नै अध्ययन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले तार्किक अर्थ बुझौँ पहिला, यसको संरचना थोरै हेरौँ। अनि तार्किकको अर्थ के हो र किन यस्ता प्रश्नहरू सोधिन्छ, हामी त्यही बारेमा थोरै छलफल गरौँ। हेर्नुहोस्, तर्क प्लस इक तार्किक, तर्क नाम इक प्रत्यय लाएर तार्किक विशेषण शब्द बनेको छ। भाइ बहिनीहरू, कुनै कुरा कसैलाई बुझ्न बुझाउनका लागि गरिने युक्तिपूर्ण कुरा तार्किक हो। बुझ्न बुझाउन युक्तिपूर्ण, त्यसका प्रमाण तथ्यसहित हामीले तर्क गर्नुपर्ने अथवा कुरा बुझाउनु र बुझ्नुपर्ने हुन्छ। अथवा अरूको मत वा विचारलाई खण्डन गर्न गरिने तथ्य प्रमाणसहितको कुरा। भाइ बहिनीहरू, तार्किक कुराहरू हाम्रा वाद विवादहरूमा हामीले केही कुरा कसैका कुराप्रति खण्डन गर्नुपर्ने अवस्थामा हामीले तर्क, प्रमाण, तथ्यसहित आफ्ना तर्कहरू राख्नुपर्ने हुन्छ। त्यस्तै सन्दर्भमा तार्किक कुराहरू हुने गर्छ। भाइ बहिनीहरू, अब हामीसँग विशेष गरेर प्रश्न कसरी आउँछ अथवा हामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा थोरै जानकारी लिगौँ। भाइ बहिनीहरू, तार्किक प्रश्नको उद्देश्य र उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरू। हामी तार्किक प्रश्नको उत्तर लेख्दा के के कुरामा ध्यान दिनुपर्छ त्यो कुरा जान्नुभन्दा पहिला तार्किक प्रश्नको उद्देश्य के हो त, तार्किक प्रश्न यसैमा राख्नुको उद्देश्य के हो त? हामीले भाषिक क्षमताको विकासका साथै हामी आफ्नो बौद्धिक तार्किक क्षमताको पनि विकास गर्नुपर्ने हुन्छ। त्यसै कारण तार्किक प्रश्न गर्नुको उद्देश्य कुनै पाठको भाव वा समस्यालाई समाधान गर्नु, कुनै समस्या दिएर त्यसको समाधान गर्नुको लागि तार्किक प्रश्नहरू राखिन्छ। पाठको विषयवस्तु आंशिक रूपमा लिएर तथ्यसहित आफ्नो तर्क राख्नु। विद्यार्थी भाइ बहिनीहरूले त्यो पाठ कति बुझेको छ र त्यो पाठको विषयका आधारमा कति तार्किक क्षमता छ अथवा तर्क राख्न कति क्षमता छन् भन्ने आधारमा जान्नको लागि नै कुनै विषय वा विषयको पात्र लिएर विद्यार्थीको तार्किक क्षमता र सृजनशीलता मूल्याङ्कन गर्नु, यही उद्देश्यको लागि तार्किक प्रश्नहरू दिने गरिन्छ।
भाइ बहिनीहरू, भाषिक कुरा मात्रै होइन, हाम्रो क्षमताहरू वृद्धि गर्दै लैजानुपर्ने हुन्छ। त्यसैले प्रश्नहरू फरक फरक तरिकाबाट, एउटै विषयवस्तुमा पनि फरक फरक तरिकाबाट हामी उत्तर दिन सक्ने हुन्छौँ, हाम्रो क्षमताको विकास गर्न सक्छौँ। त्यसै कारण यस्ता प्रश्नहरू सोध्ने गरिन्छ। अब हामीले तार्किक प्रश्नको उत्तर लेख्दा के के कुरामा ध्यान दिनुपर्ने त भाइ बहिनीहरू? तार्किक प्रश्न कुनै पाठमा आधारित भइदिने हुँदा पाठको गहन अध्ययन गर्नुपर्ने हो। भाइ बहिनीहरू, हामीले विषयवस्तुको जति गहन अध्ययन गर्छौँ, जति बुझ्छौँ विषयवस्तुलाई, त्यति सजिलै हामी त्यसको तर्क दिन पनि सक्छौँ। त्यसैले कुनै पनि पाठ चाहे पात्रको आधारमा सोधोस्, प्रश्न गरोस्, चाहे कथाको शीर्षक नै किन नहोस्, अथवा जीवनीबाट कसैको भूमिका लिएर प्रश्न सोध्न सक्छ आफ्नो तर्कहरू राख्नको लागि, जसरी सोधे पनि हामीले विषयवस्तुको गहन अध्ययन गर्नुपर्ने हुन्छ। आफ्नो विचार सोधिएको पात्रको व्यवहारसित सहमत वा असहमत स्पष्ट राख्न सक्नु हो। भाइ बहिनीहरू, कहिले पात्रको भूमिकासित जोडेर हामीलाई आफूलाई उभ्याएर प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। त्यति बेला जब पात्रका भूमिका उपयुक्त छ हामी सहमत गर्न पनि सक्छौँ। यदि पात्रको भूमिका उपयुक्त छैन भने हामी पात्रको भूमिकामा असहमत गर्न पनि सक्छौँ, किनभने कथामा उपस्थित पात्र सबै असल पात्र मात्रै हुँदैनन्, यसमा खराब चरित्रका पात्रहरू पनि हुन्छन्। त्यसैले हामीले सहमत अथवा असहमत गर्न सक्छौँ। सहमत असहमत गर्दाखेरि हामीले तर्कले कति पुष्टि गर्न सक्छौँ त्यही आधारमा नै हामीले उत्तर दिनुपर्ने हुन्छ। त्यसै गरी भाइ बहिनीहरू, यसको अङ्कभार 4 र समय 7 मिनट छुट्याइएको हुन्छ। भाइ बहिनीहरू, हामीले हरेक प्रश्नको उत्तर दिने क्रममा समयलाई ख्याल गर्नुपर्ने हुन्छ। अङ्कभार कति छ त्यही आधारमा समय ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी लेख्दै जाँदा विवेचनात्मक प्रश्नको लागि 5-7 मिनट अनि संक्षिप्त प्रश्नको लागि अथवा तार्किक प्रश्नको उत्तर लेख्नेको लागि हामीले 10-12 मिनट अथवा 15 मिनट हामी भुल्ने गर्छौँ। यदि त्यो भयो भने हामीले समयको सही सदुपयोग गरेका हुँदैनौँ र त्यो अनुसार हामी नम्बर ल्याउन पनि सक्दैनौँ। त्यसैले भाइ बहिनीहरू, तार्किक प्रश्नको लागि नम्बर छुट्याएको छ 4 र हामीलाई समय छुट्याएको छ 7 मिनट। अब अङ्क त्यसै आधारमा हामीलाई तार्किक प्रश्नको उत्तर त प्रश्न त गरिन्छ अनि हामी उत्तर लेख्छौँ र अङ्क प्रदान हुन्छ। अङ्क कसरी दिनुपर्ने हुन्छ हामीले त्यही आधारमा यसको प्रश्नको उत्तर लेख्न अलिकति सहज हुन्छ भन्ने आधारमा तपाईहरूलाई अङ्क कसरी प्रदान गर्छ भन्ने बारेमा मैले थोरै बताउन गइरहेकी छु। भाइ बहिनीहरू, हामीले जम्मा 4 नम्बरको भनेका छौँ। पाठगत सन्दर्भ र विषयवस्तुको बोध 1, सृजनात्मकता, कल्पनाशीलता तथा तार्किकता 2, भाषिक शुद्धता 1 गरी जम्मा 4 अङ्कभार तार्किक प्रश्नको लागि छुट्याइएको छ भाइ बहिनीहरू। यसको संरचना अब हामी भाग 3 मा हेरौँ। तीनवटा भाग संरचना हेरौँ, तीनवटा भागमा हुन्छ। हेरौँ, हामी यस अगाडि पनि भनेका छौँ संक्षिप्त प्रश्न एक अनुच्छेदमा, तर विवेचनात्मक प्रश्न लेख्दा भाव विस्तार गर्दा सप्रसङ्ग व्याख्या गर्दा 3 भागमा लेख्यौँ भने उपयुक्त हुन्छ अथवा राम्रो हुन्छ भन्ने बारेमा यस अगाडि पनि छलफल गऱ्यौँ। त्यसै आधारमा मैले 3 भाग भनेकी छु। हुन त कतै कतै 2 भागमा मात्रै पहिलो अनुच्छेद र दोस्रो अनुच्छेद मात्रै लेख्ने गरेको पनि हामी पाउँछौँ तार्किक प्रश्नको उत्तर लेख्दाखेरि। तर भाइ बहिनीहरू, 3 भागमा लेख्यौँ भने हामीलाई थोरै सजिलो हुन्छ भन्ने लागेर मैले तपाईहरूलाई 3 भागमा कसरी उत्तर दिने भन्ने बारे बताउन गइरहेकी छु। हामीलाई जुन नम्बर पनि छुट्याएको छ त्यही आधारमा हामी विषय वस्तुको बोध अथवा पाठको सन्दर्भ 1 नम्बर अनि तार्किकतालाई 2 नम्बर छुट्याएकोलाई बीचको भाग र आफ्नो निष्कर्ष अथवा 2 वाक्य 2-3 वाक्यमा थोरै निष्कर्ष लेख्दाखेरि उपयुक्त हुन्छ भन्ने आधारबाटै 3 भाग भनेर मैले यहाँ तपाईँहरू सामु एउटा नमुनासहित उपस्थित भएकी छु भाइ बहिनीहरू।
आदि भाग पाठगत सन्दर्भ र विषयवस्तु, पात्र वा चरित्र चित्रण गर्ने। भाइ बहिनीहरू हो, त्यो पाठ कोसित सम्बन्धित छ अनि सन्दर्भ कस्तो थियो र पात्रको त्यो भूमिका थोरै हामी यति थोरै हामी लेख्न सक्छौँ। त्यसै गरी मध्यभाग कथा वा पाठ पात्रले खेलेको भूमिका अलिक फराकिलो गरी लेख्न सक्छौँ। उल्लेख गर्दै आफूलाई पात्रको रूपमा उभ्याएर आफ्नो तर्क प्रस्तुत गर्ने। किन गर्थे, हामीले यही कुरा बुझ्नु पर्यो भाइ बहिनीहरू। यदि तपाईँ कुनै कथाको एउटा पात्र हुनुभयो भने कस्तो भूमिका खेल्नुहुन्थ्यो भन्ने प्रश्न सोध्दै गर्दा हामी दुई कुरालाई मुख्य ध्यान दिनुपर्ने हुन्छ। के गर्थे, म पात्र जस्तै हुन्थेँ अथवा हुँदिन थिएँ, किन गर्थे हो, तर्क हामी यही हो। हुन्थे हुँदिन थिएँ आफ्नो ठाउँमा छ, त्यो आफ्नो विचार हुनसक्छ। अनि किन गर्थे, हामी सहमत हुन पनि सक्छौँ, असहमत हुन पनि सक्छौँ। सहमत छौँ भने किन छौँ, सजिलो छ। सहमत हामी पात्रकै रूपमा लिएर लेख्दा सजिलो हुन्छ। असहमत थिएँ भने हामीले त्यहाँभन्दा फरक तरिकाबाट हामीले उत्तर लेख्नुपर्ने हुन्छ अथवा पात्रको भूमिकाभन्दा फरक रूपमा उत्तर लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, त्यसैले यो प्रश्नको उत्तर लेख्दाखेरि पहिलोमा हामी पाठगत सन्दर्भ र विषयवस्तुमा केन्द्रित हुनुपर्छ र दोस्रो अनुच्छेदमा हामी के गर्थे र किन गर्थे, ती दुईटा कुराहरू तर्कबाट प्रस्तुत गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसरी यो लेख्दाखेरि हामीले भूतकालको अभ्यस्त पक्ष काल भएछ भाइ बहिनीहरू, भूतकालको अभ्यस्त पक्ष प्रयोग गर्नुपर्ने हुन्छ। हामीले पढेका छौँ, जानेका छौँ, भूतकालको अभ्यस्त पक्षलाई लिएर लेख्नुपर्ने हुन्छ। प्रायःजसो सन्दर्भ कसरी सोधेको छ प्रश्न त्यही अनुसार। तेस्रो अनुच्छेद निष्कर्ष 2-3 वाक्यमा लेख्नुपर्ने हुन्छ। माथिको कुरा लेखिएको कुराको निचोडको रूपमा हामी तेस्रो अनुच्छेद लेख्छौँ, जसले एउटा तार्किक प्रश्नको उत्तर लेखनको संरचना निर्माण गर्छ र भाइ बहिनीहरूलाई उत्तर लेख्न अथवा प्रश्नको उत्तर दिन पनि सजिलो हुन्छ भन्ने मैले ठानेकी छु। यसरी लेख्दाखेरि हुन त हामी दुई अनुच्छेदमा लेखेको पनि पाउँछौँ, त्यो आफ्नो तरिका, तर पनि हामीले लेख्ने विषयवस्तु भने त्यही हो, सन्दर्भ, पात्रको चरित्रहरू र आफ्ना तर्कहरू दुई अनुच्छेदमा मिलाएर लेख्नुपर्ने पनि हुन्छ भाइ बहिनीहरू। सबै यही नै भन्ने कुरा पनि होइन, तर यसले भाइ बहिनीहरूलाई सजिलो होला, के कुरा कति कुरा राख्ने भन्ने कुरालाई सहजता प्रदान गर्ला भन्ने आधारमा नै मैले यसरी संरचना निर्माण गरेर ल्याएकी हुँ। भाइ बहिनीहरू, अब हामी एउटा नमुनातिर जाउँ र त्यसपछि हामी कस्ता प्रश्नहरू आउँछन् त्यसबारेमा पनि थोरै छलफल गर्नेछौँ। भाइ बहिनीहरू, मैले एउटा तार्किक प्रश्नको नमुना ल्याएको छु, किनभने हामीले पढ्दै गरेको पाठ यही नै हो। यति मात्र होइन, कहिलेकाहीँ हाम्रा अन्य पाठहरूबाट, शीर्षकबाट, जीवनीबाट पनि आउन सक्ने सम्भावित प्रश्नहरू हुन्छन्। मैले त्यसबारेमा पछि छलफल गरौँला। यदि तपाईँ जन्मभूमि कथाको विभीषण हुनुभएको भए रामको पक्षमा वा रावणको पक्षमा लाग्नुहुन्थ्यो? आफ्नो पाठको आधारमा आफ्नो तर्क दिनुहोस्। भाइ बहिनीहरू, हामी विभीषण भएको भए यही हो, तपाईँहरू रामको पक्षमा लाग्नुहुन्थ्यो अथवा रावणको पक्षमा लाग्नुहुन्थ्यो? विभीषण रामको पक्षमा लागेर लडेका थिए। हामी त्यसको असहमति हुन पनि सक्छौँ, सहमति हुन पनि सक्छौँ। असहमति छौँ भने हामी तर्क दिनुपर्ने हुन्छ, सहमति छौँ भने पनि हामी तर्क किन र के गर्थे, यही दुईटा प्रश्नमा हामी केन्द्रित भएर नै उत्तर दिनुपर्ने हुन्छ। भाइ बहिनीहरू, हामीले पहिलो अनुच्छेदमा भनेका थियौँ पाठको सन्दर्भ, विषयवस्तु बारेमा थोरै भनेका थियौँ र पात्रको चरित्र अथवा पात्रको उपस्थिति। भाइ बहिनीहरू, त्यसै आधारबाट मैले यहाँ एउटा नमुना ल्याएकी छु। तपाईँहरू आफै पढ्न नि सक्नुहुन्छ, म पनि पढिदिन्छु। जन्मभूमि कक्षा 10 को नेपाली पुस्तकका सम्पादक वा लेखकद्वारा लेखिएको पौराणिक कथा हो। विभीषण यस कथाको सहायक पात्र हुन्। कथाका अनुसार उनी लङ्काका शक्तिशाली राजा रावणका कान्छा भाइ हुन्, तर राम र रावणको युद्धमा रामको पक्षबाट लडेका पात्र हुन्। भाइ बहिनीहरू, हाम्रो कथामा भएका त्यही सार कुरालाई नै मैले यहाँ लेखेकी छु। कस्तो पात्र हुन्?
हुन त रामायणमा प्रमुख पात्र भन्ने गरिन्छ, तर हाम्रो कथामा हेऱ्यौँ भने हामी विभीषण सहायक पात्रको रूपमा नै देखिएको छ। र अनि उनी को थिए र कसको पक्षमा लागेर लडेका थिए, कसलाई साथ दिएका थिए, आफ्नै दाइलाई साथ नदिएर रामलाई साथ दिएको उनको भूमिकालाई हामी थोरै रूपमा यहाँ देखाएका छौँ। यस्तै हामीले अर्को प्रश्न हुन सक्छ, यदि तिमी जन्मभूमि कथाको राम भएको भए अयोध्या फर्कन्थ्यौ वा लङ्कामै राजा बनेर बस्थ्यौ, पाठको आधारमा आफ्नो तर्क दिनुहोस् भन्यो भने भाइ बहिनीहरू फेरि हामी यसै गरी राम को थिए र कस्ता पात्र थिए र अनि उनी फर्के फर्केनन् त्यही कुरा पहिलो अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू थोरै जानकारी पाठसँग सम्बन्धित भएर थोरै कुरा यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। हामी अब दोस्रो अनुच्छेदहरू भाइ बहिनीहरू, अब मैले मध्य भागलाई दुई अनुच्छेदमा सजिलोको लागि तपाईलाई बुझ्नको लागि कसरी लेख्नुपर्छ भन्ने कुरा मैले यहाँ थोरै देखाएकी छु। पहिला विभीषणको भूमिका के थियो त, थोरै भूमिका त लेख्यौँ, किन लागेका थिए हामी थोरै दिनुपर्ने हुन्छ। विभीषण जन्मभूमि कथाका सहायक पात्र हुन्। सीताको रूपमा मोहित भई रावणले सीताको हरण गरेको विभीषणलाई चित्त बुझेको थिएन। उनले दाई रावणलाई सीताको सकुशल फिर्ता गर्नको लागि सल्लाह दिए। घमण्डी र अहङ्कारी रावणले सीतालाई फिर्ता गर्नुको सट्टा विभीषणलाई नै राजद्रोहीको आरोप लगाए। सीतालाई फिर्ता नगरेपछि राम र रावण बीच युद्ध हुने निश्चित भयो। न्यायका पक्षधर विभीषण रामको पक्षमा लागे। भाइ बहिनीहरू, थोरै कथाको सारांश थोरै मैले त्यहाँ लेखेकी छु, विभीषणका भूमिकालाई सारांशको रूपमा लेखेकी छु। र अब हामी अर्कोमा भूमिका लेखिसकेपछि अब हामी किन र के गर्थे हामी त्यही सम्बन्धित छौँ। यदि म जन्मभूमि कथाको पात्र विभीषण भएको भए रावण आफ्नै दाइ भए पनि रामको पक्षमा लाग्ने थिए। हुन त कुल वंशको संरक्षण गर्नु जातीय धर्म हो, तर आफ्नै दाइ भए पनि जब धन सम्पत्ति बलको कारण घमण्ड र अहङ्कारले सीमा नाङ्न थाल्छ, पाप कर्म बढ्दै जान्छ। पाप कर्मलाई सहयोग गर्नु भनेकै आफै पनि पापी वा असुरी प्रवृत्ति देखाउनु हो। अर्कोतिर रावणलाई सहयोग गर्नु भनेको एउटी नारीप्रति नै अन्याय गर्नु हो। आदर्श नारी सीतालाई बाघरूपी रावणको पन्जाबाट उम्काउनु नै सबैभन्दा पुण्य हुने हुँदा दाइ नै भए पनि रावणको पक्षमा नलागी रामको पक्षमा लाग्थे। भाइ बहिनीहरू, यही कारण हामी तर्क दियौँ, कसको पक्षमा लाग्थ्यौँ? विभीषण को थिए, हामी थोरै सारांशमा लेख्यौँ, उनको भूमिका लेख्थ्यौँ। त्यसपछि गएर कसको पक्षमा लाग्थे? रामको पक्षमा लाग्थे। किन लाग्थे हामीले कारण लेख्यौँ। एउटा कारण रावणको प्रवृत्ति, अर्को कारण हामीले सीताको हरण, त्यो आफै हामीले आफ्नो तर्कहरू लेख्नुपर्ने हुन्छ। र अब अन्तिम अनुच्छेदमा हामी निष्कर्ष रूपमा यहाँ लेखेकी छु, आफ्नो होस् वा अर्को, न्याय वा अन्याय के गरिरहेको छ त्यो छुट्याएर सत्य र न्यायको पक्षमा लाग्नु नै मानवीय धर्म हो। यसले नै मानव जीवनलाई सार्थक तुल्याई पुण्य प्रदान गर्दछ। भाइ बहिनीहरू, यसरी हामी एउटा निष्कर्षसहित तार्किक प्रश्नको उत्तर लेख्न सक्छौँ। भाइ बहिनीहरू, यहाँ मैले त सहमति जनाएर यस प्रश्नको उत्तर लेखेँ। हुनसक्छ भाइ बहिनीहरू असहमति जनाउन पनि सकिन्छ, म रावणकै पक्ष लाग्थेँ भनेर लेख्न पनि सकिन्छ। हामीले पहिलो अनुच्छेद, दोस्रो अनुच्छेदमा हामी विभीषणको भूमिका लेख्दै गर्दा अब हामी असहमति, म यदि विभीषणको ठाउँमा भएको भए म दाइलाई साथ नदिएर रामको पक्षमा लाग्ने थिइनँ भन्दै गर्दा अब त्यसका तर्कहरू पनि प्रस्तुत गर्नुपर्ने हुन्छ। किन थिइनँ त, के कारणले म रावणलाई साथ दिन्थेँ त, हामी त्यसमा ध्यान दिनुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसैले विषयवस्तु हामी जानकारी लिइसकेपछि त्यसको उत्तर लेख्दाखेरि भाइ बहिनीहरू सकेसम्म आफ्नो गहन तर्कहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। तपाईँले पात्रको भूमिकालाई सहमत सहित अथवा असहमत सहित तपाईँका आफ्ना तर्कहरू प्रस्तुत गर्नु सक्नुहुन्छ। जसरी तर्क प्रस्तुत गर्नुहुन्छ त्यो नै तपाईँको आफ्नो क्षमता हुन्छ। तपाईँले हामीले लेखे जस्तै सहमति नै जनाउनु पर्छ भन्ने छैन भाइ बहिनीहरू। त्यस्तै गरी हामीलाई यति मात्र होइन, कुनै पाठको शीर्षक दिएर शीर्षकको सार्थकता औँल्याउनुहोस् भनेर आउन पनि सक्छ। जन्मभूमि कथाकै शीर्षक जन्मभूमि राख्न उपयुक्त छ कि छैन भन्ने कुरालाई पनि आफ्नो तर्कबाट प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसैले भाइ बहिनीहरू, प्रश्न कसरी सोधेको छ, जस्तै हामीले यस पछाडिका कथाहरू छन्। प्रत्यागमन कथामा यदि तपाईँ शोभा भएको भए घर छोडेर जाने देवरलाई फेरि पछाडि ऊ बिरामी पर्दा सहयोग गर्नुहुन्थ्यो वा हुँदैन थियो, तपाईँले आफ्नो तर्क राख्नुहोस् भनेर प्रश्न सोध्न सक्छ भाइ बहिनीहरू। त्यस्तै लक्ष्मी पूजा कथामा लक्ष्मी पूजाको दिन लाल र उसको आमा दुखी हुनुपर्ने थियो त आप पाठको आधारमा तर्क दिनुहोस् भनेर प्रश्न सोध्न सक्छ भाइ बहिनीहरू। तर तपाईँले आफ्नो तर्क यही गरी पाठमा केन्द्रित भएर थियो वा थिएन, गर्नु पर्थ्यो वा पर्थेन, कहिलेकाहीँ तपाईँ आफ्नै भूमिकामा अथवा कहिलेकाहीँ आफ्नो भूमिका नभएर पनि प्रश्न सोध्ने गरिन्छ। कहिले पाठको शीर्षकमा केन्द्रित भएर, कहिले पात्रको, कहिले आफ्नै भूमिका जसरी आउँछ, तर हामी एउटा संरचनामा रहेर त्यसको तर्क दिनुपर्ने हुन्छ भाइ बहिनीहरू। तर्कले जति पुष्टि गर्न सक्छौँ त्यति नै प्रश्नको उत्तर राम्रो हुन सक्छ। हामी सहमत हुनु नै पर्छ अथवा शीर्षक थिएन भने यो शीर्षक यो राख्दा उपयुक्त हुन्थ्यो भन्ने कुरामा हामी केन्द्रित हुनुपर्ने हुन्छ। त्यसैले यदि शीर्षक कुनै पाठको शीर्षक दिएर प्रश्न सोध्यो भने भाइ बहिनीहरू, शीर्षक छ भने त्यो कथा कारण यो कारणले शीर्षक उपयुक्त छ भनेर दिन सकिन्छ। यदि शीर्षक उपयुक्त छैन भने यो शीर्षक राख्नु उपयुक्त छ यो कारणले भनेर कारणसहित प्रस्तुत गर्नुपर्ने हुन्छ। यसरी कारण तथ्यसहित हामी जति प्रश्न लेख्न अथवा उत्तर लेख्न सक्छौँ, प्रश्नको उत्तर दिन सक्छौँ, त्यति नै आफ्नो तार्किक क्षमता मापन गर्ने आधार हुन्छ र प्रश्नको उत्तर पनि उपयुक्त हुन्छ भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, हामीले आज तार्किक प्रश्नको उत्तर कसरी दिने भन्ने बारेमा नै छलफल गऱ्यौँ। तार्किक प्रश्नको उत्तर दिँदाखेरि भाइ बहिनीहरू तीन अनुच्छेदमा दिँदा सजिलो हुने र पहिलो अनुच्छेदमा विशेष गरेर हामीले सन्दर्भ हामी भन्यौँ कुन कुन भाग लेखिनुपर्ने भन्ने बारेमा छलफल गरेका थियौँ। पहिलो पाठ सन्दर्भ, त्यसै गरी दोस्रोमा पात्रको भूमिका अथवा कथाको सारांश र त्यसैमा आफ्ना तर्कहरू किन के गर्थे अथवा किन भयो आदि बारेमा तर्कहरू प्रस्तुत गर्नुपर्ने र अन्तिममा 2-3 वाक्यका हामी निष्कर्ष दिनुपर्ने हुन्छ। भाइ बहिनीहरू, त्यसै गरी हामीले पढिसकेका छौँ लक्ष्मी पूजा कथा। यस अगाडि हाम्रो सबै पाठ भ्याइसकेको छ। मैले एउटा गत साल यसैमै आएको प्रश्नलाई तपाईँहरूलाई एउटा प्रश्न दिएकी छु। लक्ष्मी पूजा कथाबाट भाइ बहिनीहरू लेख्न सक्नुहुन्छ, हुनसक्छ तपाईँहरूसँग भएका प्रश्न सगालोमा पनि यो प्रश्न पाउन सक्नुहुन्छ, तर लेख्ने कसरी त? लक्ष्मी पूजाका दिन सबैतिर रमाइलो भए पनि लाल र उनकी आमा किन खुसी नभएका हुन्? कथाका आधारमा तर्क दिनुहोस्। भाइ बहिनीहरू, अघि भर्खर मैले दिएको प्रश्नभन्दा यो थोरै फरक ढङ्गबाट सोधेको छ। भन्न खोजेको मैले त्यही हो, प्रश्नको सोधाइ फरक फरक हुन्छ, तर पनि हाम्रो उत्तर लेख्ने क्रममा विषयवस्तुमा केन्द्रित भएर तपाईँको आफ्नो विचार राख्नुपर्ने हुन्छ। हामी पहिलो अनुच्छेदमा पाए लक्ष्मी पूजा कथा कसले लेखेको, अनि यी लक्ष्मी यसका पात्रहरू उनीहरू कस्तो थियो, के थियो उनीहरूको अवस्था। दोस्रोमा थोरै हामी लेख्न सक्छौँ अनि त्यसपछि गएर कस्तो कथा हो त्यसको बारेमा पनि हामी थोरै लेख्छौँ। लक्ष्मी पूजा कथा सामाजिक कथा हो, बाल मनोवैज्ञानिक कथा हो अथवा ऐतिहासिक कथा, हामी थोरै त्यसलाई पनि लेख्न सक्छौँ। हामी प्रश्नले सोधेका कुराहरू मै केन्द्रित दोस्रो अनुच्छेदमा हामी प्रश्नले सोधेका कुरा सबैतिर खुसी थियो, लक्ष्मी पूजाको दिन के थियो, कस्तो रौनक थियो, त्यो थोरै हामी भूमिका बाँध्दै किन खुसी नभएका हुन् त, किन खुसी थिएनन्, त्यो कुरामा केन्द्रित भएर तपाईँको आफ्नो तर्क दिनुपर्ने हुन्छ। र अन्तिममा फेरि हाम्रो समाजमा निष्कर्ष दिनुपर्ने हुन्छ। हाम्रो समाजले नै हामीलाई के के बनाइदिन्छ, हामीले जे सिक्छौँ जे देख्छौँ हामी त्यही गर्ने क्रममा हामी कस्तो बन्छौँ भन्ने कुरा पनि थोरै निष्कर्षसहित लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, यो प्रश्न तपाईँहरूलाई हल गर्नको लागि अभ्यासको रूपमा दिएकी छु। भाइ बहिनीहरू, आज हामी यही तार्किक प्रश्नको उत्तर कसरी लेख्ने भन्ने बारेमा छलफल गऱ्यौँ। भाइ बहिनीहरू, अवश्य बुझ्नुभयो होला। अभ्याससँगै तपाईँहरूलाई तपाईँको आफ्नो पढाइ अथवा लेखाइ निरन्तरता रहोस् भन्ने हाम्रो चाहना हो भाइ बहिनीहरू। र आजको कला कक्षा पनि यहीँ सकिन्छ। फेरि अर्को कक्षामा तपाईँलाई अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। र भाइ बहिनीहरू, फेरि हात धुन साबुन पानीले मिची मिची 5 तरिकाबाट हात धुन भने नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।